धन्यवाद कार्यक्रमका सञ्चालक कमरेड। 129औं श्रमिक दिवसको उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित सहयोद्धा पार्टीका सहयोद्धा कमरेड र पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनाल, सहयोद्धा तथा माननीय श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट, अन्य सबै अतिथि कमरेडहरू र मित्रहरू, WFTU का प्रेसिडेन्ट महोदय र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म पनि यो श्रमिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रम मार्फत देशभरिका र विश्वभरि रहेका श्रमिकहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले नेपालमा पनि धेरै वर्षदेखि लगातार श्रमिक दिवस मनाउँदै आएका छौँ र विश्वभरि पनि आज यो दिवस उत्सवको रूपमा मनाइँदैछ र 129 वर्षदेखि यो दिवसलाई कुनै न कुनै रूपमा विश्वका श्रमिकहरूले मनाउँदै आएका छन्। तर प्रत्येक वर्ष श्रमिक दिवस मनाउने बेलामा प्रत्येक देशको कम्युनिस्ट आन्दोलन या मजदुर आन्दोलनको अगाडि केही फरक फरक अर्थ, औचित्य र महत्व रहने गर्दछ। हामीले प्रत्येक वर्ष श्रमिक दिवस, मई दिवस मनाए पनि नयाँ वर्षमा हाम्रो अगाडि केही नयाँ चुनौती या केही नयाँ अवसर, केही नयाँ उपलब्धि हुन्छन् नै र त्यसै अर्थमा हामी त्यसको औचित्य, त्यसको आवश्यकता, त्यसको महत्वलाई व्याख्या विश्लेषण गर्ने गर्दछौँ। यस वर्ष हामीले मई दिवस मनाउँदै गर्दा, श्रमिकहरूप्रति बधाई र शुभकामना आदान प्रदान गर्दै गर्दा, अन्तर्राष्ट्रिय एकबद्धताको कुरा गर्दै गर्दा हामी नेपाली श्रमिकहरूको लागि, हामी नेपाली कम्युनिस्टहरूको लागि पनि केही नयाँ अर्थ, केही नयाँ विषय, केही नयाँ उपलब्धि सहित हामी उपस्थित छौँ। म सबभन्दा पहिला त त्यो के हो भन्दाखेरि पहिलो कुरा त हामी निकै लामो सङ्घर्षको श्रृङ्खला, सशस्त्र र शान्तिपूर्ण सङ्घर्षका धेरै श्रृङ्खलाहरू पार गरेर हजारौंको बलिदानको बलमा र लाखौं करोडौं जनताको सहयोग, समर्थन र आन्दोलनको बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर त्यसै अनुसारको संविधान निर्माण गरेर कार्यान्वयनमा पनि एउटा महत्त्वपूर्ण सफलता प्राप्त गरिसकेपछि पहिलो पटक हामी मई दिवस मनाउँदैछौँ। स्थानीय तहको सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, त्यो पनि वामपन्थीहरूको अत्यधिक बहुमतको साथ, झन्डै 2/3 बहुमतको साथ हामी सरकार बनाएपछि पहिलो पटक हामी यो मई दिवस मनाउँदैछौँ। यस अर्थमा देशका सम्पूर्ण श्रमिक समुदायसँग र आम जनतासँग हामीलाई मई दिवसको सन्दर्भमा भन्ने केही नयाँ कुरा छन्। हामी बडो गर्वको साथ, बडो विजयको भावको साथ हामी भन्न सक्छौँ, हामीले हाम्रा शहीदहरूको सपनालाई साकार पार्ने सन्दर्भमा एउटा ऐतिहासिक उपलब्धिसहित हामी यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। दोस्रो, हामी यो अन्तर्राष्ट्रिय श्रमिक दिवस त्यस्तो बेलामा पनि मनाउँदैछौँ जति बेला कार्ल मार्क्स जन्मेको 200 वर्ष हुँदैछ र हामी 2 शतवार्षिकी विशेष कार्यक्रमको साथ नेपालमा पनि र विश्वभरि पनि मनाइँदैछ। त्यस्तो बेलामा हामी यो श्रमिक दिवस मनाउँदैछौँ। केही दिनपछि हामी कार्ल मार्क्सको 2 शतवार्षिकी विशेष कार्यक्रमको साथ मनाउँदैछौँ। यस अर्थमा पनि हाम्रो यस वर्षको श्रमिक दिवस अरू वर्षको भन्दा फरक छ। हामी कार्ल मार्क्सलाई विशेष रूपले एउटा अभियानको रूपमा सम्झिँदैछौँ, एउटा कार्यक्रमको रूपमा, एउटा डिबेट, एउटा ठुलो बहसको बीचबाट कार्ल मार्क्सको आविष्कारलाई, मार्क्सवादको औचित्य र आवश्यकतालाई, अहिलेको विश्व पुँजीवादको स्थितिलाई र समाजवादी आन्दोलनको स्थितिको समीक्षा गर्दैछौँ हामी 200 वर्षको र कम्युनिस्ट घोषणापत्र प्रकाशन भएको 170 वर्षको हामी समीक्षा गर्दैछौँ। आज म कमरेड गोपीरमण उपाध्यायलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँले यही सन्दर्भ पारेर कम्युनिस्ट घोषणापत्र विशेष समीक्षासहित 170 वर्षको समीक्षासहित प्रकाशित गर्नुभएको छ। त्यसको लागि र अन्य साथीहरू पनि कमरेड झलनाथ खनाल र अनि कमरेड योगेन्द्र शाहीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आजकै दिन पारेर उहाँहरूले कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित, भूमि सुधारसँग सम्बन्धित, विदेश नीतिसँग सम्बन्धित केही प्रकाशनहरू, महत्त्वपूर्ण प्रकाशनहरू आज सार्वजनिक गरिएको छ। त्यसकारण मैले दोस्रो बुँदा के भन्न चाहन्छु भने मार्क्सको द्विशतवार्षिकी मनाउँदै गर्दा त्यसको तयारीको रूपमा हामी आज मई दिवस मनाउँदैछौँ। यो पनि एउटा विशिष्टता भित्रै पर्छ यस वर्षको। मार्क्सभन्दा पहिले मार्क्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको आविष्कार गर्नुभन्दा पहिले संसारमा के थियो कि शोषण गर्नु अधिकार हो, अन्याय गर्नु अधिकार हो। मुठीभर सामन्तहरू, जमिनदारहरू, दास मालिकहरूले राज गर्नु, शासन गर्नु उनीहरूको अधिकार हो र लाखौं करोडौं श्रमिकहरू दासत्व स्वीकार्नु उनीहरूको बाध्यता हो भन्ने मान्यता स्थापित थियो। कार्ल मार्क्सको र फ्रेडरिक एंगल्सको ऐतिहासिक आविष्कारको विश्वव्यापी महत्व र त्यो सार्वभौम महत्व यस कुरामा छ कि उसले जनतालाई इतिहासको निर्माता, श्रमिकहरूलाई नै विकासको कारकको रूपमा र अन्यायका विरुद्ध लड्नु, अन्यायका विरुद्ध, शोषणका विरुद्ध, पुँजीपतिका विरुद्ध, शोषकहरूका विरुद्ध लड्नु जनताको अधिकार हो भन्ने पहिलोचोटि मार्क्स एंगल्सले स्थापित गर्नुभयो। यस अर्थमा मार्क्सवाद श्रमिकहरूको लागि एउटा यस्तो मुक्तिको अस्त्र बन्न गयो। त्यसदेखि यताको इतिहास हामीले हेऱ्यौँ भने त्यो पुरै इतिहास सङ्घर्ष, विद्रोह, क्रान्ति, बलिदानको चाहिँ युगले भरिएको छ। तपाईँ हामी हेऱ्यौँ भने यद्यपि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पुँजीपति र समाजवादीको बीचमा, सर्वहाराको बीचमा भएको थिएन, पुँजीपति पुँजीपतिकै बीचमा भएको थियो। तर पुँजीपतिहरूको आपसी लुछाचुँडीको त्यो लडाइँलाई मार्क्सवादीहरूले, कम्युनिस्टहरूले, श्रमिकहरूले यति सुन्दर तरिकाले उपयोग गरे। त्यसबाट एउटा नयाँ समाजवादी युगको जन्म गरियो अक्टोबर समाजवादी क्रान्ति मार्फत। दोस्रो विश्वयुद्धपछि थुप्रै देशहरूमा समाजवादी आन्दोलनले सफलता हासिल गर्यो। एउटा नयाँ युगतिर हामी अगाडि गयौँ। फ्रान्सको पेरिस कम्युन, जो कार्ल मार्क्स आफै जीवित रहँदै आफैले देख्नु भएको थियो मजदुरहरूको विद्रोह, पहिलो मजदुरहरूले शासन सत्ता आफ्नो हातमा लिँदा कस्तो हुँदो रहेछ भन्ने कुराको प्रत्यक्ष अनुभव फ्रान्सको पेरिस कम्युनबाट गरिएको थियो। त्यसको समीक्षा गर्दै, यद्यपि त्यो पेरिस कम्युन धेरै दिन टिकेन, जम्मा 72 दिन मात्रै रह्यो, तर त्यो 72 दिनको पेरिस कम्युनले एउटा मानव जातिको स्वर्णिम भविष्यको निम्ति, एउटा न्यायपूर्ण समाजको स्थापनाको निम्ति साँच्चै नै एउटा युगान्तकारी भूमिका त्यसले खेल्यो। तपाईँ हामी सबैलाई थाहा छ, कार्ल मार्क्सले त्यति बेला फ्रान्सको पेरिस कम्युनको समीक्षा गर्दै भन्नुभयो, अहिले पुँजीपतिहरूले, सामन्तहरूले यसलाई दबाए, तर पेरिस कम्युनका, पेरिसका मजदुरहरूको यो आवाज, उनीहरूको यो विद्रोहको सन्देश फेरि जाग्नेछ, फेरि फेरि उठिराख्नेछ, तबसम्म जबसम्म मानिसहरूको बीचका सबै विभेदहरूको अन्त्य हुने छैन, शोषणको अन्त्य हुने छैन भनेर उहाँले त्यति बेलै संश्लेषण गर्नुभएको थियो। र त्यसपछिको क्रान्ति र प्रतिक्रान्तिका पुरै श्रृङ्खला हेऱ्यो भने हामी कार्ल मार्क्सले जे भन्नुभएको थियो जस्ताको तस्तै कार्यान्वयन भएको देख्छौँ अब्जेक्टिभली। र अहिले त पुँजीपतिका विद्वान भनिनेहरूले पनि हजार वर्ष यता एउटा विलक्षण प्रतिभा भएको कोही मानव जन्म्यो भने त्यो कार्ल मार्क्स नै हो भन्न बाध्य छन्। त्यस अर्थमा आज हामी बडो गौरवको साथ नेपालमा मजदुर आन्दोलनले, श्रमिक वर्गले एउटा ऐतिहासिक उपलब्धि हासिल गरेको बेलामा कार्ल मार्क्सको द्विशतवार्षिकी मनाउने तयारीका सन्दर्भमा यो मई दिवस मनाउँदैछौँ र हामी मार्क्सवादलाई फेरि नयाँ सिराबाट आजको विश्व परिस्थितिको सन्दर्भमा, अहिलेको पुँजीपति र श्रमिकहरूको अन्तर्विरोधको सन्दर्भमा त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने र आफैलाई अझ धारिलो वैचारिक हतियारद्वारा सुसज्जित पार्ने सङ्कल्पको सन्दर्भमा पनि हामीले यो मई दिवस मनाउँदैछौँ। दोस्रो, तेस्रो, यो मई दिवस श्रमिक दिवस हामी त्यस्तो सन्दर्भमा मनाउँदैछौँ जति बेला 2019 सालबाट विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने अन्तिम तयारीका सन्दर्भमा हामी यो मई दिवस मनाउँदैछौँ। म सम्पूर्ण कमरेडहरू र मजदुर साथीहरूलाई ढुक्क रहन म अपिल गर्न चाहन्छु। एक दुई दिनभित्रै हामी यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। सम्भव भएसम्म मार्क्सको दुई शतवार्षिकी मनाउँदै गर्दा हामी घोषणा गर्ने तयारीमा छौँ। यो विश्वास म तपाईँहरू अगाडि व्यक्त गर्न चाहन्छु। यो यहाँबाट पछि हट्ने त कुनै कल्पनै नगर्नु होला। हामी अगाडि बढी नै सक्यौँ, इतिहास अगाडि बढिसक्यो। अब यो सम्पत्ति लाखौँ करोडौँ श्रमिकहरूको भयो, विश्व श्रमिकहरूको भयो, विश्व कम्युनिस्ट आन्दोलनको सम्पत्ति भइसक्यो एकता। यसलाई कसैले रोकेर रोकिन सक्ने चिज पनि होइन। हामी इनिसिएटरहरू, हामीलाई सौभाग्यवश भनौँ इतिहासमा यस्तो अवसर मिल्यो। हामी पार्टी एकता संयोजन समितिमा भएका लिडरहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली, म समेत कमरेड झलनाथ खनाल, माधव नेपाल, हाम्रा सबै पार्टी एकता संयोजन समितिमा भएका लिडरहरूलाई एउटा ऐतिहासिक अवसर जुर्यो इनिसिएटरको रूपमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, देशमा राजनीतिक स्थायित्व दिने, विकास निर्माण र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने यो अवसर कुनै पनि हालतमा हामी कसैले पनि गुम्न दिन हुँदैन। तपाईँहरू सबैको सहयोग अपिल सहयोगको निम्ति पनि म अपिल गर्दछु र यस वर्ष हामीले मई दिवस मनाउँदै गर्दा बडो गर्वको साथ छाती चौडा गरेर भन्न सक्छौँ, हामी कम्युनिस्टहरू नेपालबाट एउटा नयाँ सन्देश लिएर अगाडि आउँदैछौँ। एकताको नयाँ सन्देश, शक्तिको नयाँ सन्देश, राज्य सञ्चालनको सामाजिक न्यायसहित समृद्धिको एउटा नयाँ युगतिर, समाजवादको एउटा आधार निर्माण गर्ने नयाँ युगतिर जाने गरी हामी आएका छौँ। त्यसकारण हामी आज यो मञ्चबाट विश्वभरिका श्रमिकहरूलाई भन्न चाहन्छौँ कि नेपालबाट हामी त्यस्तो देशबाट जहाँ झन्डै 3 अरब मानिसहरूको बीचमा रहेको एउटा यस्तो देश, संसारको सबभन्दा अग्लो टाकुरो भएको देशबाट कम्युनिस्ट आन्दोलनको पनि 21औं शताब्दीको दोस्रो दशक भित्रपट्टिबाट एउटा नयाँ सन्देशसहित हामी आएका छौँ भनेर हामी आज संसारभरिका श्रमिकहरूलाई सन्देश दिन चाहन्छौँ र उहाँहरू सबैसँग ऐक्यबद्धता प्रकट गर्दै सबैको सहयोगको निम्ति हामी अपिल पनि गर्न चाहन्छौँ। यो तेस्रो कुरा हो, किनकि यस वर्ष हामी यो मई दिवस मनाउँदै गर्दा, श्रमिक दिवस मनाउँदै गर्दा हामीले बडो गर्वको साथ भन्न सकिने यो एउटा अर्को स्थिति छ। अब यो पटक आज WFTU को प्रेसिडेन्ट पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँले बडो क्रान्तिकारी भाषण यहाँ गर्नुभयो। म उहाँलाई बधाई भन्न चाहन्छु र उहाँ मार्फत चाहिँ विश्वभरिका श्रमिकहरूसँग एकबद्धता पनि नेपालको तर्फबाट, नेपालको पार्टी एकता संयोजन समितिको तर्फबाट, नेपाल सरकारको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। साउथ अफ्रिकाको अनुभव हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। हामीले साउथ अफ्रिकाको कम्युनिस्ट आन्दोलनबाट, त्यहाँको जाति भेद विरोधी आन्दोलनबाट र त्यहाँको चाहिँ शान्ति प्रक्रियाबाट, त्यहाँको सत्य निरूपणको प्रक्रियाबाट हामीले धेरै कुरा सिकेका छौँ, हामी सिक्दै पनि छौँ। म यस सन्दर्भमा पनि उहाँले साउथ अफ्रिकाको सन्दर्भ समेत कोट्याउँदै कम्युनिस्ट आन्दोलनको बारेमा, मार्क्सवादको बारेमा जो सटिक वक्तव्य राख्नुभएको छ, म उहाँलाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। र अन्तिममा हामी अब एउटा समृद्ध नेपाल निर्माण, हाम्रो लागि यो एउटा अवसर पनि छ र यो एउटा चुनौती पनि हो, किनकि यस्तो सधैँ त हुँदैन। सधैँ हामीले चाहेर पनि दुई तिहाई बहुमतको सरकार वामपन्थी कम्युनिस्टहरूको बन्ने स्थिति सधैँ हुने कुरा होइन। यति ठुलो जनमतद्वारा अनुमोदन गरिने कुरा सधैँ हरेक वर्ष हामीले चाहेर हुने कुरा होइन। यो लामो सङ्घर्ष, धेरै दुःख पीडाको बीचबाट नेपाली समाज गुज्रेर अहिले यो अवसर प्राप्त छ। यो अवसरको सदुपयोग हामीले बुद्धिमत्तापूर्ण तरिकाले, विवेकसङ्गत तरिकाले, वैज्ञानिक तरिकाले गर्न सक्यौँ भने नेपालले अब एउटा नयाँ फड्को फेरि हान्छ। हामीले राजनीतिमा त थुप्रै फड्को हान्यौँ, अब आर्थिक क्षेत्रमा फड्को हानेर संसारमा नै एउटा समृद्ध देशको दाँजोमा लैजान सकिने सम्भावना प्रबल भएर आएको छ। पुरै नेपालीहरूलाई एकताबद्ध, म अहिले के सम्झिन्छु भने पोहोर साल यति बेलै हामी मई दिवस मनाउँदै गर्दा एउटा सन्तास थियो हामी सबैको मनमा।
सबैको मनमा चिन्ता थियो, पीडा थियो, साँच्चै के होला त नेपाल संविधान कार्यान्वयन होला त, नेपालको राष्ट्रिय एकता सुदृढ भएर जाला त, नेपालको राष्ट्रिय स्वाधीनताको भविष्य के होला, निर्वाचन होला कि नहोला भन्ने प्रश्नै प्रश्नको बीचमा हामी थियौँ। तर अहिले हामी यो तिनै तहको निर्वाचन शान्तिपूर्ण रूपले सकेर अत्यधिक बहुमत जनताको बडो उत्साहपूर्ण सहभागिता सहित अनुमोदित भएर हामी अब शासित होइन, हामी यति बेला अब शासन गर्ने अधिकार प्राप्त संस्थाको रूपमा कम्युनिस्ट पार्टी अगाडि छ र हाम्रो लागि यो एउटा यस्तो अवसर हो जसले समृद्धिको नयाँ युगतिर लैजानको लागि आधारभूमि तयार छ। र म यहाँ उपस्थित सबै कमरेडहरूलाई र यो कार्यक्रम मार्फत देशभरिका हाम्रा दुवै पार्टीका सहयोगका कमरेडहरू र आम जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु, यो युगीन अवसर हामी कसैले गुम्न दिनु हुँदैन। यो अवसरलाई सदुपयोग गर्ने, नेपाली जनतामा सामाजिक न्याय सहितको विकास, किनकि हामीले विकास भन्दा त्यस्तो पुँजीवादीहरूले गरेको विकासको परिकल्पना हाम्रो संविधानले गरेको छैन। हामीले परिकल्पना गरेको विकास भनेको धनी र गरिबको बीचको खाडल बढाउँदै लाने खालको विकास होइन, धनी र गरिबका बीचको खाडल घटाउँदै लगेर सामाजिक न्याय सहितको एउटा समाजवादी समाज निर्माणको परिकल्पना सहितको हामीले आर्थिक विकासको कुरा गरेका छौँ। यसमा हामी सबै बडो सुस्पष्ट ढङ्गले, बडो प्रष्ट ढङ्गले अगाडि बढ्न जरुरी छ। हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको यो सामान्य कुरा होइन। वैधानिक रूपले संविधान सभाबाट निर्मित संविधानमा त्यसको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्यको परिकल्पना गर्ने कुरा हामीले सानो कुरा लेखेको होइन। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी यो सबैलाई फन्डामेन्टल राइटको रूपमा, मौलिक अधिकारको रूपमा जसरी व्याख्या गरिएको छ, यो पनि सामान्य कुरा छैन। तर अब चुनौती तपाईँ हाम्रो अगाडि छ, हामी श्रमिक जनसमुदायको अगाडि छ, हामी कम्युनिस्टहरूको अगाडि छ कि हामी यसलाई व्यवहारमा कार्यान्वयन गरेर इतिहासको आवाजलाई र जनताको अपेक्षालाई सम्बोधन गर्ने एउटा संकल्प गरौँ। मैले के देख्छु भने हाम्रो भविष्य, नेपालको भविष्य, नेपालीहरूको भविष्य उज्जवल छ। त्यो उज्जवल भविष्य र नेपाली जनताको अनुहारमा खुसी, उनीहरूको घर परिवारमा एउटा समृद्धि ल्याउने अवसर, त्यसको निम्ति काम गर्ने अवसर तपाईँ हामीलाई प्राप्त छ। यो सामान्य कुरा होइन, यसलाई गम्भीरताको साथ हामी सबैले आत्मसात गरौँ। यही नै आज मई दिवस मनाउनुको र आज मलाई यो पनि म धन्यवाद भन्न चाहन्छु, 8वटा राष्ट्रिय ट्रेड युनियन महासंघले संयुक्त रूपमा र डब्ल्यू वर्ल्ड ट्रेड युनियन फेडरेसनसँग पनि साझेदारी गरेर यो कार्यक्रम आयोजना गरिएको छ। म सबैसँग त्यो संकल्पको निम्ति र त्यो पहलकदमीको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।